तिमीलाई त्यो वाट्सएपमा पठाइदिन्छु नोट एउटा चाहिँ, आज एउटा पठाइदिन्छु। Order and molecularity of reaction इक्विलिब्रियमको पठाइदिएको छु, यो चाहिँ काइनेटिक्सको चाहिँ आज दिन्छु। ल, order and molecularity of reaction है त। अब हामीले चाहिँ हिजोदेखि के कुरा पढिरहेछौँ भन्दाखेरि अर्डर भनेको के हो, मोलिकुल्यारिटी भनेको के हो, र स्पेसली हामीले पढाएको छौँ जिरो अर्डर, फर्स्ट अर्डर भनेर पढाएको छौँ भने चाहिँ होइन, सेकेन्ड अर्डर भनेर पढाएको छौँ भने आज सबभन्दा फर्स्ट कुरामा बुझौँ के हो त अर्डर भनेको र अर्डर रिलेटेड क्वेसनहरू सल्भ गरौँ, अनि फेरि मोलिकुल्यारिटी बुझौँ, अनि मोलिकुल्यारिटीलाई अलिकति डिफाइन गरिसकेपछि आज हामी सायद जिरो अर्डरसम्म भ्याइन्छ कि भन्ने मलाई आशा छ है त। सबभन्दा सुरुमा अलिकति केही कुराहरू हेर है त, तिमीहरू नोटको लागि टेन्सन नगर, नोटको लागि मैले फाइनल्ली तिमीलाई पिडिएफमा दिने भएँ होइन। सो एउटा अर्डर मैले कुन नोट दिन्छु भन्दा मैले नेममा पढाउने नै नोट दिन्छु है त, नेममै पढाउने नोट दिन्छु। मैले एकजना भाइसित मागेको छु, अनि इक्विलिब्रियमको चाहिँ आज आउँछ, अनि उसको चाहिँ काइनेटिक्सको चाहिँ तिमीहरूलाई कम्प्लिट भइसकेपछि म हालिदिन्छु। सो अर्डर भनेको के हो भनेर हामीले हेर्छौँ भने अर्डरलाई चाहिँ हामीले कसरी डिफाइन गरेको प्लस टूमा भन्दा सायद तिमीहरूलाई याद छ भने है त, याद छ भने सामान्य डेफिनेसनबाट मात्र हेर। अर्डरलाई कसरी डिफाइन गराएको छ भने sum of power of concentration भनेको छ कि, sum of power of concentration in rate law equation भनेको छ है। एकदम धैर्य गरेर बुझ मेरो भाइ बहिनी, एकदम धैर्य गरेर के हो त अर्डर भनेर भन्दाखेरि चाहिँ नर्मल्ली हामीले अर्डरलाई कसरी डिफाइन गरेको भने sum of power of concentration in rate law equation भन्छ क्या। कुन इक्वेसन भन्छ अरे? रेट ल इक्वेसन भन्छ। अब सबभन्दा फर्स्टमा त हामीले थाहा पाउनु पर्यो के हो रेट ल इक्वेसन। नेपाली भाषामा बुझ न, केमिकल काइनेटिक्समा एउटा रेट ल इक्वेसन हुन्छ, त्यो रेट ल इक्वेसनमा कन्सन्ट्रेसनको टर्म हुन्छ अरे, त्यो रेट ल इक्वेसनमा कन्सन्ट्रेसनको टर्म हुन्छ अरे, कन्सन्ट्रेसनको पनि सर्टेन पावर हुन्छ अरे, र भएको पावर जतिलाई सम गर्ने रे के। रेट ल इक्वेसन हुन्छ, रेट ल इक्वेसनको कन्सन्ट्रेसन हेर्ने, कन्सन्ट्रेसनको पावर हेर्ने र भएका जति पावरलाई के गर्ने रे, सम गर्ने भन्छ यसले। अब यसको हजुर।
Excuse me sir. सर, एकछिन हिजो शुक्रबारको क्लास भनिदिनुहुन्छ? मेरो डिस्टेन्स लाइन गएको थियो कि होस्टेलको, अनि त्यही भएर नआएको।
बाबु रेकर्डिङ होला, रेकर्डिङ हालिदिनुहुन्छ। हामीले के
हालेकै थिएन सर अहिलेसम्म।
रेकर्डिङ जुम आइडीमा चाहिँ के प्रब्लम भएर रेकर्डिङ नहालिदिनु भएको, बट त्यसमा रेकर्डिङ चाहिँ छ। हामीले खास केही पनि कुरा गरेका छैनौँ बाबु, त्यहाँ रेट कन्सट्यान्टको बारेमा कुरा गरेका छौँ, हामीले रेटलाई म्याथमेटिकल्ली कसरी एक्सप्रेस गर्ने भनेर मात्रै कुरा गरेका छौँ है। सबभन्दा
अहिले एक दुई पेज छोड्दा हुन्छ?
हजुर?
एक दुई पेज छोड्दा हुन्छ होइन?
एक दुई पेज छोड्दा हुन्छ, दुई तिन पेज छोड न मेरो भाइ है त, दुई तिन पेज छोड, enough, that will be enough.
हस् सर, धन्यवाद sir.
Excuse me sir.
हजुर।
बिहिबार 12 मिनट मात्रै भएको थियो।
हजुर?
बिहिबार 12 मिनट मात्रै भएको थियो।
12 मिनट?
पुरै क्लास भएको थियो।
बिहिबार।
होइन, पुरै क्लास भएको थियो, पुरै छ।
62।
अहिले यो जुमको उसमा चाहिँ रेकर्डिङमा चाहिँ खास केही समस्या आएर छ अनि त्यस्तो भयो। ल ओके, let us discuss है त। अहिले पहिला डिस्कस गरौँ, पछाडि चाहिँ हामी कुरा गरौँ ल। नभए दाइले पनि भन्नुहुन्छ, म लास्टमा बोलाइदिन्छु। यस पछाडि त ब्रेक नै हो, अनि ब्रेकमा चाहिँ हामीले जति पनि कुरा गर्न सक्छौँ मजा तरिकाले है त। अब रेट ल इक्वेसन भन्ने बित्तिकै के कुरा बुझ्छ भने रेट ल इक्वेसन भनेको त हामीलाई आजदेखि मोस्ट इम्पोर्टेन्ट इक्वेसन हुन्छ। यो भनेको rate equals to rate constant हो। अस्ति पनि कुरा गरेका छौँ, कन्सन्ट्रेसन अफ ए र कन्सन्ट्रेसन अफ नर्मल्ली के हुन्छ, बी हुन्छ। र यदि यो केमिकल रियाक्सन अलिकति कम्प्लेक्स छ भने त्यसको लागि हामीले के गर्छौँ भने ए को पावरमा यम लिन्छौँ र बीको पावरमा कति लिन्छौँ त एन लिन्छौँ है त। ए को पावरमा एन र यम अनि बीको पावरमा कति लिन्छौँ, एन लिन्छौँ। अब यो इक्वेसन चाहिँ केमिकल काइनेटिक्सको सबभन्दा मोस्ट इम्पोर्टेन्ट इक्वेसनमा यो इक्वेसन पनि पर्छ। So this equation is called as rate law equation. यो इक्वेसनलाई नै हामी भन्छौँ rate law equation. Rate law इक्वेसनमा दुईटा कन्सन्ट्रेसनको टर्महरू छ है, दुईटा कन्सन्ट्रेसनको टर्म छ। तिमीलाई थाहा छ, this represent concentration of A, this represent concentration of B. ल कन्सन्ट्रेसन पनि मैले हेरेँ भने कन्सन्ट्रेसनको पावर हेर्ने रे के, कन्सन्ट्रेसनको पावर हेर्ने रे। तिमीलाई थाहा छ ए को पावर कति छ, यम छ, बी को पावर कति छ, एन छ। मैले दुइटैको पावर हेरेँ, ए को पावर रहेछ यम, बी को पावर रहेछ एन, र भएका जति पावरलाई उसले के भन्छ त, पावर हेरेर पावरलाई सम गर्ने रे के, पावर हेरेर के गर्ने।
सर।
हजुर?
सर ब्लर आयो।
ब्लर आइरहेछ?
क्लियर छ।
सर अघि फर्स्ट पिरियडमा पनि यस्तै आएको थियो।
त्यो नेटको समस्या हो कि बाबुहरू, सबैको ब्लर आएको छ र भन त।
छैन।
बेला बेलामा आउँछ अनि बेला बेलामा जान्छ।
ठिक छ sir.
Okay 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 okay,
अलिक ठुलो लेखिदिनु न सर।
मैले बुझिसकेँ, मैले बोलाउँछु, तिमीहरू यसो एक दुई मिनट कन्सिडर गर है त।
सर, अलिक ठुलो लेखिदिनु न।
ल अलि ठुलो लेखिदिन्छु ल। Okay okay. So order भनेको सिम्पल भाषामा के बुझ भने यम प्लस एन बुझ के। अर्डर भनेको के बुझ त, यम प्लस एन भनेर बुझ। अब यम प्लस एनको भ्यालु जिरो आयो भने जिरो अर्डर रियाक्सन भन्छौँ क्या हामी त्यसलाई। यम प्लस एनको भ्यालु जिरो आयो भने we call it a zero order reaction.
एम प्लस एनको भ्यालु 1 आयो भने we call it as first order reaction है त। एम प्लस एनको भ्यालु 1 आयो भने we call it as first order reaction र एम प्लस एनको भ्यालु 2 आयो भने हामी त्यसलाई भन्छौँ सेकेन्ड अर्डर रियाक्सन भन्छौँ है त, सेकेन्ड अर्डर।
सर, भने रिएक्टेन्ट हो कि प्रोडक्ट?
हजुर,
जुन यो concentration of A concentration of B लेख्यो भने यो रिएक्टेन्ट हो कि प्रोडक्ट हो?
रियाक्टेन्टहरू, यिनीहरू रियाक्टेन्ट है। ल तिमीलाई अझै बुझ्दैन भने एम ए प्लस बीले के दिइरहेछ अहिले सी दिइरहेछ भनेर बुझ। अहिले नर्मल ए र बीलाई चाहिँ रियाक्टेन्ट बुझ, तर ए को कोफिसियन्ट एम नै हुन्छ भनेर चाहिँ नबुझ। फेरि ए को कोफिसियन्ट एम नै हुन्छ भनेर नबुझ, त्यो पछाडि चाहिँ हामीले निकाल्ने हो त्यो कोफिसियन्ट कति हुन्छ या त्यसको अर्डर कति हुन्छ भनेर। सिम्पल भाषामा अर्डर भनेको के रहेछ? कन्सन्ट्रेसनको पावरको के रहेछ अरे? सम रहेछ। कन्सन्ट्रेसनको पावरको सम कुन इक्वेसनमा त? रेट ल इक्वेसनमा। तर बुझ्नको लागि चाहिँ मोलिकुल्यारिटी भनेको डिफाइन चाहिँ हामी फरक तरिकाले गर्छौँ। बुझ्नको लागि मोलिकुल्यारिटी पनि सम हो है त। सम अफ, यसमा पावर होइन, यसमा कोफिसियन्ट हो। यो बुझ्नको लागि डेफिनेसन हो। Sum of coefficient of reactant rate law इक्वेसनमा होइन, रियाक्टेन्ट रेट ल इक्वेसनमा होइन, इन केमिकल इक्वेसन है त। एउटा केमिकल इक्वेसनमा बुझ्नको लागि चाहिँ मोलिकुल्यारिटीलाई कसरी बुझ्ने भने यहाँ हेर त, एउटा केमिकल इक्वेसन हुन्छ अरे, एउटा केमिकल इक्वेसन, केमिकल रियाक्सन हुन्छ, केमिकल इक्वेसन हुन्छ, त्यसमा रियाक्टेन्टहरू हेर्ने, कुन कुन रियाक्टेन्ट हो, रियाक्टेन्टको बल्ल कोफिसियन्ट हेर्ने हो। मोलिकुल्यारिटीमा चाहिँ बल्ल कोफिसियन्ट हेरेर भएका जति कोफिसियन्टलाई के गर्ने त? सम गर्ने है त। भएका जति कोफिसियन्टलाई के गर्ने? सम गर्ने। मेरो भाइ बहिनी, now let us consider chemical reaction. Simple भाषामा बुझ अहिले, बुझ्नको लागि चाहिँ ए प्लस टु बीले के दिइरहेको रहेछ भने टु सी दिएर रहेछ के, टु सी दिएर रहेछ। अनि तिमीलाई नर्मल्ली के भन्छ भने what will be the molecularity of this reaction, यो केमिकल रियाक्सनको मोलिकुल्यारिटी कति हो त भनेर सोध्यो भने तिमीले यसलाई इजिली लिख के, इजिली मोलिकुल्यारिटी निकाल्नु छ भने तिमीलाई केमिकल रियाक्सन थाहा भयो, केमिकल रियाक्सन त यही हो। केमिकल रियाक्सनमा रियाक्टेन्ट भनेको कुन कुन छ यसमा? ए र बी छ। रियाक्टेन्टको कोफिसियन्ट हेर त, ए को कोफिसियन्ट कति छ? 1 छ, बीको कोफिसियन्ट कति छ त? 2 छ। र भएको जति कोफिसियन्टलाई मैले सम गर्दाखेरि यसको भ्यालु कति आउँछ त? 3 आउँछ। यसको भ्यालु कति आउँछ अरे? 3 आउँछ। That means the molecularity of this reaction is 3 है त। यो केमिकल रियाक्सनको मोलिकुल्यारिटी कति हुन्छ? 3 हुन्छ। अब एक दुईवटा पोइन्टहरू तिमीलाई म यहाँनिर हाइलाइट गर्छु होइन। जहिले पनि एउटा कुरा के विचार गर्नु भने केमिकल रियाक्सन हेर्ने बित्तिकै त्यो केमिकल रियाक्सनको अर्डर कति हो भनेर चाहिँ नभनिदिनु, त्यो गलत हुनसक्छ। तर तिमीलाई रेट ल इक्वेसन थाहा छ भने now let us take an example है त। मैले तिमीलाई रेट ल इक्वेसन एउटा दिएँ, के भनेर दिएँ भने मान इक्जाम्पलमा मैले तिमीलाई भने rate equals to rate constant, concentration of A को पावरमा 2 र कन्सन्ट्रेसन अफ बी को पावरमा 1 भयो भने now you can identify the order of reaction. के केमिकल इक्वेसनबाट अर्डर आइडेन्टिफाई चाहिँ डाइरेक्टली नगर, सही हुन पनि सक्छ गलत हुन पनि सक्छ। तर तिमीलाई यसरी रेट ल इक्वेसन दिएको छ भने रेट ल इक्वेसनबाट you can directly find the order of reaction. तिमीले अर्डर अफ, यसको नेट लास्टै स्लो छ किनभने उनीहरूले ब्लर आइरहेको आज हाम्रो नेट चाहिँ होइन, यस्तो गरेर यसलाई चाहिँ अफ गरिदेऊ, यो मलाई हेर्नु परेन।
ठिक छ अहिले सर।
अनि नभए उतापट्टि कोठाबाट हुन्छ डाइरेक्टली, कहाँ छ यसको राउटर? अहिले कस्तो आइरहेको छ? अहिले ब्लर आएको छैन होला अब हो?
क्लियर छ।
क्लियर
क्लियर छ सर पुरै।
Very good. ल ओके, केही समस्या छैन। ल अब सबैलाई सबैको काम हुन्छ, त्यो ठिकै छ। रेकर्डिङ हेर, अब यदि तिमीबाट अलिकति ढिलो भइरहेछ भने I'm extremely sorry, केही पनि छैन है त। ल तिमीहरूले टाइममा चाहिँ आफूले पनि हेर्ने गर। जस्तो तिमीलाई मैले के भनिरहेको थिएँ भने मैले रेट ल इक्वेसन यो आइडेन्टिफाई, एउटा केमिकल रियाक्सनको लागि यो रेट ल इक्वेसन आइडेन्टिफाई गरेँ भने मलाई भन त what will be the order of this reaction? यो केमिकल रियाक्सनको अर्डर चाहिँ कति हुन्छ?
Third order.
Third order. 2 plus 1, 2 plus 1 equals to 3 हुन्छ।
Three.
यो केमिकल रियाक्सनको कति हुन्छ? 3 हुन्छ। सो Main कुरा भनेको order of reaction with respect to A भने चाहिँ कति हो?
Sir.
ए भनेको अर्डर कति हो त? ए को अर्डर
Second order.
2, ए को 2, बी को अर्डर चाहिँ कति हुन्छ?
1.
1.
बी को अर्डर चाहिँ कति हुन्छ? 1 हुन्छ। तर ओभरअल अर्डर भन्यो भने चाहिँ कति हुन्छ त? 3 हुन्छ है त।
3.
त्यही भएर सधैँ एउटा कुरा के विचार गर, अर्डरको लागि हामीलाई चाहिन्छ रेट ल इक्वेसन, हामीलाई चाहिन्छ रेट ल इक्वेसन। तर तिमीले केमिकल इक्वेसन अर्डर नर्मल्ली identify गर्न सक्दैनौ है त, सधैँ करेक्ट हुँदैन यो चाहिँ। तर केमिकल रियाक्सनको मोलिकुल्यारिटीलाई चाहिँ हामीले के गर्न सक्छौँ? इजिली केमिकल रियाक्सनबाट आइडेन्टिफाई गर्न सक्छौँ र यो केमिकल रियाक्सनको सिम्पल भाषामा भने the molecularity of this reaction will be 3 है त। यसको चाहिँ कति हुन्छ त? 3 हुन्छ भनेर भने। तर मोलिकुलारिटीलाई निकाल्ने रियाक्टेन्टको कोएफिसिएन्टको सम गरेर हो, मोलिकुलारिटीलाई निकाल्ने चाहिँ रियाक्टेन्टको कोएफिसिएन्टको सम गरेर हो। तर यसको डेफिनेसन खासमा के हुन्छ भने, खासमा के हो त मोलिकुलारिटी भनेको भन्दा यो केमिकल रियाक्सनमा ए को एउटा मोलिकुल इन्भल्भ छ अनि बी को यो केमिकल रियाक्सनमा दुईटा मोलिकुल इन्भल्भ छ कि दुईटा मोलिकुल इन्भल्भ छ। त्यसो भए यो केमिकल रियाक्सनमा total number of reactant molecule त तिनवटा हो नि त। Total number of reactant molecule involve कतिवटा हुन्छ त? तिनवटा हुन्छ। त्यही भएर टोटल नम्बर अफ इन्भल्भ, हेर न तिम्रो माइक हेर, mic, total number of reactant molecule involve तिनवटा छ भने मोलिकुलारिटी 3 भएको हो। त्यसो हामी के हो त मोलिकुलारिटी भनेको भने टोटल नम्बर अफ कुन मोलिकुल त? रियाक्टेन्ट मोलिकुल है, reactant molecule involve in a chemical reaction है त, involve in a chemical reaction, a chemical reaction है त, केमिकल रियाक्सन। सम्झिने चाहिँ कसरी भन्दाखेरि नर्मल्ली मोलिकुलारिटी निकालिन्छ रियाक्टेन्टहरूको कोएफिसिएन्टको सम गरेर, रियाक्टेन्टहरूको कोएफिसिएन्टको सम गरेर through the chemical reaction or through the chemical equation. तर एक्ज्याक्टली मोलिकुलारिटीको मिनिङ के हो भने कुनै पनि केमिकल रियाक्सनमा कतिवटा रियाक्टेन्ट मोलिकुल इन्भल्भ छ भनेर त्यसरी डिफाइन गरेको है त। अनि सेकेन्ड पोइन्टमा तिमीले के कुरा थाहा पायो भने हामीले अर्डर त डिरेक्टली निकाल्न नसकिँदो रहेछ। अर्डरको लागि हामीलाई चाहिन्छ कुन इक्वेसन? रेट ल इक्वेसन। र रेट ल इक्वेसन हामीले कसरी आइडेन्टिफाई गर्ने हो भने we must do the experiment के। अहिले हामी कसरी निकाल्छौँ एकछिनमा क्वेसन गर्छौँ मेरो प्रिय भाइ बहिनी। र अहिलेको लागि तिमी के बुझ भने कुनै पनि केमिकल रियाक्सनमा मोलिकुलारिटी निकाल्नको लागि हामीलाई रेट ल इक्वेसन चाहिन्छ र रेट ल इक्वेसनबाट हामीले मोलिकुलारिटी सरी अर्डर निकाल्न सकिन्छ र रेट ल इक्वेसनलाई हामीले के गर्नुपर्छ त? एक्सपेरिमेन्टल्ली डिटरमाइन गर्नुपर्छ है त। एक्सपेरिमेन्टल्ली के गर्नुपर्छ? डिटरमाइन गर्नुपर्छ। So molecularity of reaction is experimentally determined है। कुनै पनि केमिकल रियाक्सनको मोलिकुलारिटी हामी के गर्छौँ त? एक्सपेरिमेन्टल्ली डिटरमाइन गर्छौँ। तर मैले तिमीलाई यो केमिकल रियाक्सन दिएँ नि, हेर न ए लाटाहरू, यो केमिकल रियाक्सन दिएँ, यो केमिकल रियाक्सनमा मैले तिमीलाई सोधेँ what will be the molecularity of this reaction भन्दा तिमीले केही कुरा एक्सपेरिमेन्ट गर्यौ र भन त, गर्यौ कि सिधै भन्यौ?
सिधै भन्यो।
सिधै भन्यो भने this will be theoretical value है त। यो भनेको कस्तो भ्यालु हुन्छ त? थ्योरिटिकल भ्यालु हुन्छ। यदि तिमीलाई केमिकल रियाक्सन थाहा भयो मात्रै भने पनि केमिकल रियाक्सनको तिमीलाई इक्वेसन, केमिकल इक्वेसन थाहा भयो, that means रियाक्सनको इक्वेसन मात्रै थाहा भयो भने you can easily find the molecularity of this reaction. मोलिकुलारिटीको value identify गर्न सक्छौ। सो मोलिकुलारिटी भनेको थ्योरिटिकल भ्यालु हो, but in order to identify the order of any species you have to do the experiment है त। You have to do the experiment. तिमीले एक्सपेरिमेन्ट चाहिँ गर्नु नै पर्छ क्या, एक्सपेरिमेन्ट तिमीले गर्नु नै पर्छ। र अर्को पोइन्ट भनेको अर्डरको भ्यालु सबै पोसिबल हुन्छ है, अर्डरको भ्यालु सबै पोसिबल हुन्छ। अगाडिपट्टि मैले क्वेसन गराउँदा तिमीलाई जिरो अर्डर रियाक्सनको रेट कन्सट्यान्टको युनिट निकाल भने मैले तिमीलाई अर्डर निकाल्दाखेरि -1 अर्डर पनि निकालेको छु त्यहाँ हेर त, unit of rate constant. So order can be positive, positive पनि हुनसक्छ, जिरो पनि हुनसक्छ, नेगेटिभ पनि हुन्छ, फ्रेक्सनल पनि हुन्छ। फ्रेक्सनल पनि हुन्छ भने अर्डर भनेको होल नम्बर पनि हुन्छ। अर्डरको भ्यालु सबै पोसिबल हुन्छ। सम्झिने कसरी भनेको हामीले त नर्मल्ली अर्डर भनेको के बुझ्छौँ त? काम अराउने भन्छौँ नि। हामीलाई घरमा त काम सबै अराउनुहुन्छ है, हामीलाई खाना बनाउन पनि लगाउनुहुन्छ, भाँडामा पनि लगाउनुहुन्छ, बजार पनि पठाउनुहुन्छ। सो हाम्रो घरमा अर्डरको कुनै लिमिटेसन छैन भने यहाँ पनि अर्डरको कुनै लिमिटेसन हुँदैन, अर्डरको भ्यालु सबै पोसिबल हुन्छ। तर एउटा कुरा म तिमीहरूलाई सोध्छु ल, यदि मोलिकुलारिटी जिरो भयो भने, मोलिकुलारिटी जिरो भयो भने हेर त, मोलिकुलारिटी जिरो भएको केसमा total number of reactant molecule involve कतिवटा भयो त? जिरोवटा भयो। Total number of reactant molecule involve कतिवटा भयो त? जिरोवटा भयो। यदि मोलिकुलारिटी जिरो छ भने total number of reactant molecule involve zero. अब मोलिकुल नै इन्भल्भ छैन भने त्यहाँबाट प्रोडक्ट फर्मेसन हुन्छ कि हुँदैन भन त? हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, हुँदैन। त्यही भएर molecularity can never be zero है त। यसको भ्यालु कहिले पनि जिरो हुँदैन। त मोलिकुलारिटीको भ्यालु नर्मल्ली मिनिमम के हुन्छ भने मोलिकुलारिटीको भ्यालु मिनिमम चाहिँ कति हुन्छ? मिनिमम चाहिँ 1 हुनुपर्छ। कुनै पनि केमिकल रियाक्सनमा मोलिकुलारिटीको भ्यालु मिनिमम चाहिँ 1 हुनुपर्छ। त्यसको मतलबमा एटलिस्ट एउटा रियाक्टेन्ट मोलिकुल चाहिँ इन्भल्भ हुनुपर्छ। अरू के हुनसक्छ भने अरू ग्रेटर देन 1 पनि हुनसक्छ है, ग्रेटर देन 1 पनि हुनसक्छ। 1 but in whole number only के, बट इन के त होल नम्बर ओन्ली। सधैँ केमा हुन्छ त? होल नम्बरमा हुन्छ है त। मोलिकुलारिटीको भ्यालु मैले के भने मोलिकुलारिटीको भ्यालु मिनिमम चाहिँ 1 हो, 1 भन्दा धेरै हुन पनि पायो, धेरै हुन पनि पायो।
तर त्यसको भ्यालु सधैँ होल नम्बरमा हुनुपर्छ। होल नम्बरमा जस्तो नर्मल्ली 1 भयो, 2 भयो, 3 भयो, 4 सम्म पनि हुन्छ, अर्डर पनि 4 सम्म पनि हुन्छ। तर नर्मल्ली भनेको युनिमोलिकुलर, बाइमोलिकुलर, ट्राइमोलिकुलर, टेट्रामोलिकुलरसम्म चाहिँ हामीले केमिकल रियाक्सनलाई के गर्छौँ त, एनालाइज गर्छौँ है त। So these are the basic difference of order and molecularity. So order भनेको पावरको सम हो, मोलिकुलारिटी भनेको चाहिँ कोएफिसिएन्टको सम हो। तर हामी नर्मली मोलिकुलारिटी भनेको total number of reactant molecule कतिवटा छ त, एउटा रेट डिटरमाइनिङ स्टेप छ, एउटा स्लोएस्ट स्टेप छ भने त्यसमा चाहिँ कतिवटा मोलिकुल इन्भल्भ छ त्यो कुरा गर्छौँ। अनि अर्डर चाहिँ we must have to do experiment. हामी के एक्सपेरिमेन्ट गर्छौँ न, हाम्रो नेक्स्ट क्वेसन त्यही नै हुन्छ, ठिक छ। So order of reaction is experimentally determined, but molecularity is theoretical value है। मोलिकुलारिटी हेरेरै आइडेन्टिफाई हुन्छ। अर्डर can be positive, अर्डरको value positive हुनसक्छ, नेगेटिभ हुनसक्छ, नो लिमिटेसन। हुन त अर्डर 3 4 भन्दा हायर अर्डर हुँदैन, त्यो केसमा त्यो कम्प्लेक्स रियाक्सनमा जाला है। तर नर्मली हामी के भन्छौँ भने अर्डरको भ्यालु 3 4 सम्म पोसिबल हुन्छ, तर मोलिकुलारिटीको भ्यालु चाहिँ सबै पोसिबल हुँदैन। मिनिमम एउटा रियाक्टेन्ट मोलिकुल हुनु पर्यो, अर 1 भन्दा बढी पनि हुन पायो, तर मोलिकुलारिटीको भ्यालु कति हुनु पर्यो त 1 2 3 4 हुनु पर्यो भन्छ क्या। अनि तिमीहरूले चाहिँ कहिलेकाहीँ के देख्छौ भने हामीले गरेर हुन्छ 1/2 S2 plus 1/2 O2 gives के हुन्छ त H2O भनेर हामीले गरिरहेको हुन्छौँ नि, केमिकल रियाक्सन हेरिरहेको हुन्छौँ नि। सर यसमा त मोलिकुलारिटी हेर्नु त 1 plus 1/2 equals to 3/2 छ, 3/2 छ। त्यसमा 3/2 भनेको त फ्रेक्सनमा हो नि सर, यो पोसिबल छैन त भन्छ भने छैन possible. This is wrong, this is केमिस्ट्रीले यो भन्छ रङ। यो त हामीले किन गरेको भन्दाखेरि just to balance the equation, यो इक्वेसन ब्यालेन्स गर्न मात्रै गरेको, but we cannot do it, this is not a correct expression है त। यो करेक्ट एक्सप्रेसन होइन, इक्वेसन ब्यालेन्स गर्ने एउटा मेथड हो, बट हामीले कहिले पनि केमिकल रियाक्सनमा एटोमिक एटम्सलाई चाहिँ पठाउने होइन, एटमलाई पठाउने होइन। नर्मल्ली हामीले अक्सिजनको मोलिक्युल्स रियाक्सनमा हाल्ने हो, अक्सिजनको एटम्स हाल्ने होइन है त। सो हामीले के गरौँ त, के मानौँ त, this is for just a theoretical concept. यो भनेको हामीले ब्यालेन्स गर्न युज गरेको सम थ्योरिटिकल कन्सेप्ट मात्रै हो, हामीले अगाडि गऱ्यौँ भने। तर केमिकल रियाक्सन हुँदाखेरि चाहिँ यसरी अक्सिजनलाई काटेर दुई टुक्रा बनाएर त्यसलाई एटम बनाएर चाहिँ हामीले केमिकल रियाक्सनमा चाहिँ पठाउने होइन। This is totally रङ है त, यो टोटल्ली रङ हो। यसलाई ब्यालेन्स गर्नु छ भने यसको लागि करेक्ट इक्वेसन भनेको twice H2 plus O2 gives के हुन्छ त, ट्वाइस H2O हुन्छ कि। यसको लागि ब्यालेन्स्ड इक्वेसन खासमा यस्तो हुन्छ, न कि माथिको। यो माथिको चाहिँ यो इक्वेसन चाहिँ हामी लेख्न चाहिँ पाइयो, किनभने हामीले ब्यालेन्स गर्नुपर्ने छ, ब्यालेन्स गर्नको लागि समहाउ यो गर्न चाहिँ पाइयो, but this is not correct है, यो चाहिँ करेक्ट चाहिँ होइन है। ल बुझिन्छ भन त, बुझिन्छ बुझिन्छ भन न, बुझिन्छ कि नै?
Yes, sir.
ल सुन, अब के गरौँ भने तिमीलाई थाहा भयो order can be determine experimental. Order चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गर्ने हो।
Excuse me sir.
हजुर,
त्यो वाटरको ब्यालेन्स गर्नुभयो नि, 1/2 हटाएर 2 हाइड्रोजनमा दिनुभयो, यो बुझिएन सर।
मैले भने यो यस्तो बाबु हामीले यस्तो रियाक्सन हामीले गरेको हो कि होइन पहिला भन त, इक्जाममा गरेको।
हजुर हजुर हजुर।
यो चाहिँ काइनेटिकली यो करेक्ट होइन के, काइनेटिकली यो करेक्ट होइन। तिमीले केमिकल भन्दा रियाक्सन भेसलको एटम हाल्छौ कि 1/2 O2 भनेको त अक्सिजनको एटम हो नि त, अक्सिजनको एटम हाल्छौ कि रियाक्सनमा अक्सिजनको मोलिक्युल्स नै हाल्छौ भन त?
मोलिकुल्स।
मोलिक्युल्स हाल्छौ भने यो इक्वेसन करेक्ट हो के, यो इक्वेसन करेक्ट हो। यो इक्वेसन करेक्ट हो भने अब मलाई भन होल नम्बरमा राख्नु पर्यो।
होल नम्बरमा राख्नु पर्यो सिम्पली।
हो, मैले एक्ज्याक्टली त्यही भनेको, बुझ्यौ?
हस्।
ल, so we have to determine order of reaction experimentally. Order of reaction experimentally determine गरिन्छ। ल मेरो प्रिय भाइ बहिनी एउटा क्वेसन सल्भ गर अनि तिमीलाई ठ्याक्कै थाहा हुन्छ how to identify the order है त। अर्डर कसरी आइडेन्टिफाई गर्ने भनेर। ल क्वेसन लेख त, when a concentration of a reactant है त, when a concentration of a reactant, when a concentration of a reactant was increased by 4 times, 4 times, rate of reaction है त, rate of reaction was increased by 2 times, was increased by 2 times, the order of reaction will be, or the order of reaction is, हजुर भन त बाबु। ल अरूले निकाल्दै गर, केही समस्या छ भने तिमी मसँग बोल्न सक्छौ। ल ल यो क्वेसन सल्भ गर है, यस्तो क्वेसन पनि आउँछ। ल एकचोटि ट्राई गर, तिमीहरूले ट्राई गर, भयो भने भइहाल्यो, भएन भने चाहिँ म तिमीलाई केही आइडिया सिकाउँछु।
1/2।
भेरी गुड, अरूले पनि ट्राई गर त।
1/2.
ल ठिक छ, सबैको आयो 1/2 भन त, सबैको आयो?
Yes, sir.
Yes sir.
Yes, sir.
ल Very good है त। सो पहिलो कुरा के बुझ भने कुनै पनि केमिकल रियाक्सनमा मान ए भन्ने रियाक्टेन्टको मलाई के निकाल्नु छ, अर्डर निकाल्नु छ भने what I have to do, experiment त गर्ने, तर मैले के एक्सपेरिमेन्ट गर्नु पर्दो रहेछ भने मलाई ए को अर्डर निकाल्नु छ भने मैले के गर्छु भने ए को कन्सन्ट्रेसन चेन्ज गर्छु। ल यहाँनिर ए मैले ए को के गर्छु त, कन्सन्ट्रेसन चेन्ज गर्छु, कन्सन्ट्रेसन के गर्छु त, चेन्ज गर्छु। तिमीलाई थाहा छ रेट अफ रियाक्सन केमा डिपेन्ड गर्छ, कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भने त्यसको आधारमा रेट पनि त के हुन्छ, रेट पनि के हुन्छ, चेन्ज हुन्छ। रेट पनि के हुन्छ, चेन्ज हुन्छ। Rate of reaction depends on the concentration of reactant. यसको मतलबमा कन्सन्ट्रेसन चेन्ज गर्ने बित्तिकै के चेन्ज हुन्छ त, रेट चेन्ज हुन्छ। र यसरी relation between concentration change and rate चेन्जबाट मैले के आइडेन्टिफाई गर्न सक्छु त, अर्डर आइडेन्टिफाई गर्न सक्छु है त। कन्सन्ट्रेसनको चेन्ज गर्दा रेट चेन्ज हुन्छ र रेट चेन्ज र कन्सन्ट्रेसनको चेन्जको रिलेसनबाट we can easily update or we can identify the order of reaction. अब क्वेसनले हेर है त, क्वेसनले के भन्यो भने कन्सन्ट्रेसन रहेछ एउटा रियाक्टेन्टको कन्सन्ट्रेसन 4 गुणाले बढाइदिएछु, रेट अफ रियाक्सन चाहिँ 2 गुणाले बढेछ है। अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँ एउटा यो कुराहरू हो के, यो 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 एउटा इन्क्रिज, यो एउटा इन्क्रिज, ठिक छ। अनि कति टाइम्सले इन्क्रिज, 4 टाइम्सले, 2 टाइम्सले। एउटा नर्मल तरिकाले एउटा आइडिया के बुझ भन्दाखेरि है त, तिमीहरूलाई यदि चारवटा अप्सन त दिन्छ, चारवटा अप्सन दिने बित्तिकै तिमी नर्मल एउटा आइडियाले के बुझ भन्दा तिमीले नर्मल्ली तिमीले क्वेसन पढ्ने बित्तिकै त्यसको अर्डर टेन्टेटिभ आइडेन्टिफाई गर्न सक्छौ के। जस्तो मैले कन्सन्ट्रेसन चेन्ज गर्छु, रेट चेन्ज हुन्छ, त्यहाँबाट मलाई अर्डर आइडेन्टिफाई गर्नु छ भने फर्स्ट केस हेर है त, कन्सन्ट्रेसन बढायो, रेट पनि बढायो, अर्डर हुन्छ पोजिटिभ। जस्तो यसमा हेर्न त, यसमा कन्सन्ट्रेसन बढाएको छ, रेट पनि बढेको छ है, फेरि कन्सन्ट्रेसन बढेको छ, रेट पनि बढेको छ, यो अर्डर हुन्छ पोजिटिभ। यदि त्यो अप्सनमा नेगेटिभ अर्डर छ भने you can directly eliminate it है त। तिम्रो त्यहाँ -1 मैले एउटा अप्सनमा दिएको थिएँ भने तिमीले एलिमिनेट गर्न सक्छौ तिमीलाई, किनभने एउटा बढाउँदा अर्को पनि बढेको छ। सेकेन्ड केसमा कन्सन्ट्रेसन घटाउँदा रेट पनि घट्छ भने त्यो पनि पोजिटिभ अर्डर हो, त्यो पनि पोजिटिभ अर्डर हो है त। सेम डिरेक्सन छ पोजिटिभ अर्डर, सेम डिरेक्सन छ पोजिटिभ अर्डर, तर एउटा बढाउँदाखेरि अर्को घटिरहेछ भने अपोजिट डिरेक्सन छ है। कन्सन्ट्रेसन बढाउँदा अरू कन्सन्ट्रेसन घटाउँदा रेट बढ्छ घट्छ, अपोजिट डिरेक्सनमा जान्छ भने that will be negative order, त्यो चाहिँ हुन्छ नेगेटिभ अर्डर। र अन्तिममा मैले कन्सन्ट्रेसन बढाए पनि भयो घटाए पनि भयो, रेटमा चाहिँ नो चेन्ज, रेट चाहिँ चेन्ज भएको छैन, रेट पहिलाको जस्ताको तस्तै छ भने that will be zero order, त्यो हुन्छ जिरो अर्डर हुन्छ है। यो चारवटा कुरा सम्झिसकेपछि टेन्टेटिभ तिमीले अप्सनबाट चाहिँ के गर्न सक्छौ त, आइडेन्टिफाई गर्न सक्छौ।
सर एकछिन है, एकछिन यो लेख्दैछु।
ल सेम डिरेक्सन म यतापट्टि सल्भ गर्छु, चिन्ता नगर न। सो सेम डिरेक्सनमा गइरहेछ भने the chemical reaction will be positive order, different डिरेक्सनमा गइरहेछ भने the chemical reaction will be negative order. तर एउटा चेन्ज गर्दा, कन्सन्ट्रेसन चेन्ज गर्दाखेरि केमिकल रियाक्सनको रेट नै चेन्ज भएको छैन भने we call it is zero order है त। हामी यसलाई भन्छौँ जिरो अर्डर भन्छौँ। म यो क्वेसनलाई सल्भ गरिदिन्छु अनि अर्को क्वेसन चाहिँ तिमी सल्भ गर है त। हामीसँग पहिलो आइडिया के हुन्छ भने मैले अघि पनि भनिरहेको छु, you just have to identify rate law equation. तिमीले रेट ल इक्वेसन चाहिँ सम्झिनै पर्छ। यहाँ एउटा मात्रै रियाक्टेन्ट भनेको छ, एउटा रियाक्टेन्टको लागि मैले लेख्छु ए को पावरमा यम र मैले लेखेँ यसलाई इक्वेसन नम्बर फर्स्ट। मैले इक्वेसन नम्बर 2 कसको आधारमा बनाउँछु भने यो क्वेसनको आधारमा बनाउँछु। यो क्वेसनको आधारमा मैले इक्वेसन नम्बर यहाँनिर 2 बनाउँछु। अब सुन है त, क्वेसनले के भन्यो भने कन्सन्ट्रेसन 4 गुणाले बढाएछ अरे के। फर्स्ट लाइन पढ्दाखेरि कन्सन्ट्रेसन 4 गुणाले बढाएको छ भने अब कन्सन्ट्रेसन हुन्छ 4A हुन्छ। 4A को पावरमा यम आफै छ, कन्सन्ट्रेसन 4 गुणाले बढायो, कन्सन्ट्रेसन सुरुमा ए मात्रै थियो भने अब कन्सन्ट्रेसन कति हुन्छ त? 4A हुन्छ, 4A को पावरमा यम भयो। अनि कन्सन्ट्रेसन चेन्ज गराउँदा रेट कन्स्ट्यान्टको भ्यालु कहिले पनि चेन्ज हुन्न। मैले पहिला पनि लास्ट क्लासमा भनिरहेको छु, कन्सन्ट्रेसन चेन्ज गराउँदा रेट कन्स्ट्यान्टको भ्यालु चेन्ज हुँदैन, तर चेन्ज हुने भनेको रेटको चेन्ज हुन्छ र क्वेसनले भनेको छ the rate of reaction was increase by 2 times है, 2 गुणाले रेट चाहिँ के गरेको छ? बढेको छ। यसलाई मैले माने क्वेसन नम्बर कति माने त? 2 माने, ठिक छ। Now let us solve this question है त। मैले के गर्छु भने यो दुईटालाई के गर्छु त? डिभाइड गर्छु। पुरानो रेट र रेट काटियो, रेट कन्स्ट्यान्ट र रेट कन्स्ट्यान्ट काटियो, कति बाँकी छ त? 1/2 is equals to A को पावरमा यम डिभाइड बाई 4A को पावरमा होल यम छ, 4A को पावरमा होल यम है त। अझै एकचोटि म के गरिदिन्छु त भन्दा ए को पावर यम 4A को होल पावर यम भनेको त 4 को पावर यम इन्टु कति हो त? ए को पावरमा यम हो। यो पनि काटियो कि यो पनि काटियो, कति बाँकी रह्यो? अब यहाँनिरबाट हेर कति बाँकी रह्यो। अब क्रस मल्टिप्लाई गर्दा त 4m equals to 2 बाँकी रह्यो। बेस सेम गर्ने ट्राई गर, 4 भनेको 2 को पावर 2m equals to कति भयो? 2 भयो, 2 को पावर त 1 छ, यसको मतलबमा 2m is equals to कति भयो त? 1 भयो। त केमिकल रियाक्सन, त्यो केमिकल रियाक्सनको अर्डर कति भयो त? 1/2 भयो है त। त्यो केमिकल रियाक्सनको अर्डर कति भयो त? 1/2। त्यसो भए कन्सन्ट्रेसन 4 गुणाले बढाउँदाखेरि रेट 2 गुणाले बढेको रहेछ भने न मैले त्यसरी एक्सपेरिमेन्ट गरेर भ्यालु निकालेँ भने the chemical रियाक्सनको अर्डर कति हुँदो रहेछ त? 1/2 हुँदो रहेछ। कति हुँदो रहेछ? 1/2। Is it clear भन त, क्लियर छ कि छैन?
सर एकचोटि अझै गरिदिनु न।
Yes, sir.
मैले इक्वेसन नम्बर फर्स्ट मेरो दिमागमा हुन्छ मेरो भाइ, इक्वेसन नम्बर फर्स्ट मेरो दिमागमा हुनेछ। यो नर्मल इक्वेसन हो, जेनरल इक्वेसन हो, जुन तिमीले थाहा पाउनै नै पर्छ है त। इक्वेसन सेकेन्ड मैले बनाउँछु क्वेसनको आधारमा। क्वेसनले भनेको छ कन्सन्ट्रेसन कति टाइम्सले? 4 टाइम्सले। कन्सन्ट्रेसन कति टाइम्सले? 4 टाइम्सले। पहिला कन्सन्ट्रेसन ए को पावर यम थियो भने कन्सन्ट्रेसन 4A को पावर होल यम भयो। रेट चाहिँ 2 टाइम्सले, पहिला रेट मात्रै थियो भने अब कति हुन्छ? 2 इन्टु रेट हुन्छ। कति हुन्छ अरे? पहिला रेट मात्रै थियो भने अब 2 इन्टु रेट हुन्छ। रेट कन्स्ट्यान्ट चेन्ज हुँदैन किनभने रेट कन्स्ट्यान्टको value depends upon NTC, C भनेको क्याटलिस्ट हो बट not concentration. त्यही भएर मैले यसलाई सल्भ गरेँ। बुझ्यौ मेरो भाइ? बुझ्यौ? ल अब यो चाहिँ एउटा आइडिया भयो होइन। सेकेन्ड आइडिया म तिमीलाई के दिन्छु भने सेकेन्ड आइडिया थोरै दिन्छु है त। तिमीलाई थाहा भयो के भने rate equals to rate constant concentration of A को पावरमा यम। सुन न, मात्र के के चेन्ज हुन्छ त्यहाँबाट हामीले इक्वेसन बनाउन सक्छौँ। के इक्वेसन बनाउन सक्छौँ? रेट चेन्ज हुन्छ, रेट चेन्ज हुन्छ भने पुरानो रेट हेर न काटिसकेको छ त, पुरानो रेट यहाँनिर के भएको छ? काट्या छ, पुरानो रेट काट्या छ के, पुरानो कन्सन्ट्रेसन पनि काट्या छ, पुरानो कन्सन्ट्रेसन पनि काटेको छ, रेट कन्स्ट्यान्ट पनि काटेको छ। नकाटिने कुन कुन हो त? नयाँ मात्रै, चेन्ज मात्रै काटिन्न, चेन्ज मात्रै काटिन्न। हेर त, यो 4 भनेको त चेन्ज हो, 2 भनेको त चेन्ज हो, चेन्ज मात्रै काटिन्न भने तिमीले कसरी गर्न सक्छौ भने रेटको ठाउँमा जति नै गरे पनि त्यहाँनिर बाँकी हुने भनेको चेन्ज इन रेट मात्रै बाँकी हुन्छ। Change in rate, rate constant काटिन्छ, पुरानो कन्सन्ट्रेसन पनि काटिन्छ भने बाँकी रहने भनेको चेन्ज इन कन्सन्ट्रेसन नै बाँकी रहने हो। चेन्ज इन कन्सन्ट्रेसनको पावरमा तिमीलाई थाहा छ अर्डर हुन्छ, जहिले पनि कन्सन्ट्रेसनको पावरमा के हुन्छ त? अर्डर हुन्छ। यही क्वेसनलाई हामी इजिली सल्भ गर्न सक्छौँ नि। रेट कति टाइम्सले चेन्ज भनेको छ क्वेसनले? 2 टाइम्सले। कन्सन्ट्रेसन कति टाइम्सले चेन्ज भनेको छ? 4 टाइम्सले। 4 को पावरमा अर्डर के हो त? यम हो। हेर त, हामीले जति नै इक्वेसन गराएर काटकुट गरे पनि हामीसँग आउने फाइनल त्यही नै हो। 4 को power m equals to 2, यहाँ पनि 2 इक्वल्स टु 4 को पावरमा यम। त्यही भएर सेकेन्ड आइडियाबाट गऱ्यो भने I think I hope you can save lot of time है त। तिमीले धेरै समय चाहिँ के गर्न सक्छौ? सेभ गर्न सक्छौ। सो एउटा सामान्य फर्मुला, यदि तिमीलाई अर्डर निकाल्नु छ भने change in rate equals to change in कन्सन्ट्रेसनको पावरमा order भनेर गऱ्यो भने चाहिँ तिमीलाई चाहिँ सल्भ गर्न सजिलो हुन्छ। यहाँबाट पनि सल्भ गरेर यम इक्वल्स टु कति आउँछ त? 1/2 नै आउँछ। Is it clear? Clear छ?
Yes, sir. Yes.
Sir.
Very very good.
Yes, sir.
ल, now let us solve a question. एउटा क्वेसन तिमी आफै सल्भ गर्दै, एउटा क्वेसन सल्भ गरिदियौ। मैले कन्सन्ट्रेसन के गरेँ?
एकचोटि माथि गरिदिनु न।
ल रोक है बाबु। ल मैले कन्सन्ट्रेसन के गरेँ भने 9 टाइम्सले इन्क्रिज गरेँ है। हेर है, यहाँ इन्क्रिज डिक्रिज पनि हेर, 9 टाइम्स अर 9 फोल्ड्स पनि भन्छ कहिलेकाहीँ। 9 टाइम्सले इन्क्रिज गरेँ। रेट चाहिँ के भएछ भने 27 टाइम्सले के गरेछ त? डिक्रिज भएछ, डिक्रिज भएछ।
त्यो केमिकल रियाक्सनको अर्डर निकाल त, त्यो केमिकल रियाक्सनको अर्डर निकाल।
3/2।
3/2, very good Kanchi. तर मैले माथिपट्टि एउटा टेबल गराएको छु नि, एउटा इन्क्रिज गर्दा अर्को डिक्रिज हुन्छ भने के हुन्छ कान्छी?
नेगेटिभ अर्डर हुन्छ।
नेगेटिभ अर्डरमा आउँछ।
ल अरूले पनि सल्भ गर। ल सबैको आयो?
सर, अनि एन्सरमा नेगेटिभ लेख्नुपर्छ।
एन्सरमा नेगेटिभ हेर्नुपर्छ कान्छी, मैले माथि पनि भनेको छु। हेर त, एउटा इन्क्रिज गर्दा यहाँ हेर न, एउटा इन्क्रिज गर्दा अर्को डिक्रिज हुन्छ भने त्यसको अर्डर हुन्छ नेगेटिभ के, त्यसको अर्डर के हुन्छ अरे नेगेटिभ हुन्छ। तिमीलाई थाहा भइसक्यो पहिलो चान्सले, यदि यो इन्क्रिज गर्दा यो डिक्रिज भएको छ, अपोजिट डिरेक्सनमा गएको छ भने अप्सन हेर्दाखेरि नेगेटिभको हेर, सबभन्दा फर्स्टमा हेर नेगेटिभको। तिमीलाई थाहा छ rate equals to change in rate भनेको 27 भयो, चेन्ज इन कन्सन्ट्रेसन भनेको 9 भयो, को पावरमा कति हो एम हो। बेस सेम गर्ने प्रयास गर न, 27 भनेको 3 को पावर 3 भयो, अनि रेट भनेको कति भयो 3 को पावर 2m भयो, यसको मतलबमा 2m equals to 3 भयो, अनि त्यसको मतलबमा m is equals to 3/2 भयो। तर एउटा इन्क्रिज गर्दा अर्को भने now it becomes the -3/2। Is it clear?
Yes sir.
अरू तिमीले के पनि गर्न सक्छौ, डिक्रिज भएको छ भने जति डिक्रिज भएको छ त्यसलाई हाफमा गर्न पनि सक्छौ है। यसो रेसिप्रोकलमा 1/27 equals to 9 को पावर m, यदि डिक्रिज भएको छ भने तिमीले रेसिप्रोकलमा गर्न पनि सक्छौ। यहाँबाट गर्दाखेरि पनि यमको भ्यालुको सल्भ गर्दा कति आउँछ -3/2 आउँछ। यो 27 भनेको 1 डिभाइड बाई 3 को पावर 3 भयो, माथि जाँदाखेरि 3 को पावर -3 हुन्छ है त, -3 हुन्छ। सो यसको लागि अर्डर कति हुँदो रहेछ त -3/2 हुन्छ के, -3/2। नेगेटिभ मैले सुरुमै आइडेन्टिफाई गरेँ, मैले पोजिटिभ अप्सनहरूलाई एलिमिनेट हाल्ने, किनभने एउटा इन्क्रिज गर्दा अर्को के हुन्छ त डिक्रिज हुन्छ भनेर भन्छ। ल ओके, ल अब के गरौँ भने अझै एउटा क्वेसन सल्भ गरिदिउँ है, अझै एउटा क्वेसन सल्भ गरिदिउँ, त्यसपछि हामी जाउँ कुनमा भन्दाखेरि चाहिँ हामी जाउँ जिरो अर्डर रियाक्सनमा। ल एउटा क्वेसन हेर त, the concentration of A and B, अघिसम्म त एउटा थियो, अब दुईटा रियाक्टेन्ट हुन्छ। The concentration of A and B and its rate is given by the concentration of A and B and its rate is given by concentration of A, concentration of B र त्यसको corresponding rate। हेर त हामीसँग प्लस टूमा तिनवटा टेबल दिन्थ्यो नि होइन, टेबलमा भ्यालुहरू दिन्थ्यो, 0.05 भयो, 0.15 भयो, 0.05 भयो, यो भयो 0.05, यो भयो 0.05, यो भयो 0.15 है त, 0.5। रेट छ 1.0 into 10 to the power -3, यो छ 3.0 into 10 to the power -3 र यो छ 9.0 into 10 to the power कति त -3 है त। अनि फाइनल्ली तिमीलाई के सोधिन्छ भने then the order of reaction हेर त, then the order of reaction with respect to B and A is dot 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 respectively है त, dot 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 respectively। एमा मैले लेखेँ 1 and 2, बीमा मैले लेखेँ 2 and 1, सीमा मैले लेखेँ 1 and 3 र मैले डीमा लेखेँ 3 and 1। ल 3 and 1 निकाल त। यो निकाल्यो भने अर्डर निकाल्न तिमीहरूले पर्फेक्टली जानेको छौ है त। यति मात्रै निकाल्नुपर्छ अर्डरको लागि चाहिँ के हुन्छ त, तिमी पर्फेक्ट हुन्छौ। कति आयो?
1 and 2.
1 and 2 आयो,
3 and 1.
3 र 1 आयो। ल okay, now let us solve this question है त। यो क्वेसन सल्भ गरौँ, यो क्वेसन बुझेन भने चाहिँ हेर्नु है त।
1 and 2.
ल 1 and 2 आएछ, ल धेरै भेरी गुड। ल है त, सबभन्दा फर्स्टमा हामीले के गरौँ भने हामीलाई त यसको तिनवटा इक्वेसन बनाउने हो, तिनवटा इक्वेसनबाट दुईवटा इक्वेसन सिलेक्ट गरेर डिभाइड गर्ने, प्लस टूमा गरिरहेको काम ठिकै छ, त्यो पनि एकदम पर्फेक्टली करेक्ट। तर हामी अलिकति के गरौँ भने अलिकति क्रिएटिभ दिमाग लगाऊँ है त। हामीलाई के कुरा थाहा छ भने change in rate equals to है त, change in rate equals to change in concentration. Change in कन्सन्ट्रेसनको पावरमा के हो त अर्डर हो। चेन्ज इन कन्सन्ट्रेसनको पावरमा के हो त अर्डर हो। यो कुरा चाहिँ थाहा पाइयो भने चाहिँ अलिकति सजिलो तरिकाले सल्भ गर्न सकिन्छ के। पहिलो कुरा के विचार गर भने हामीले गरेको त्यही त हो नि, पहिला पनि हामीले गरेको त्यही हो। मलाई एको अर्डर यम निकाल्नु छ भने तिमीलाई थाहा छ एको अर्डर यम निकाल्नु छ भने कसको कन्सन्ट्रेसन सेमवाला इक्वेसन लिन्थ्यौँ भन त? कसको कन्सन्ट्रेसन सेमवाला इक्वेसन लिन्थ्यौँ?
बीको कन्सन्ट्रेसन सेम।
बीको लिन्थ्यौँ। अनि बीको अर्डर एन निकाल्नु छ भने कसको कन्सन्ट्रेसन सेमवाला इक्वेसन लिन्थ्यौँ?
ए को कन्सन्ट्रेसन।
ए।
एको कन्सन्ट्रेसन सेम। यहाँ पनि एक्ज्याक्टली त्यही गरौँ न। मलाई एको कन्सन्ट्रेसन निकाल्नु छ भने, एको कन्सन्ट्रेसन निकाल्नु छ भने बीको कन्सन्ट्रेसन सेमवाला दुईटा पार्ट हेर्छु के। एको अर्डर निकाल्नु छ भने बीको कन्सन्ट्रेसन वाला दुईटा सेम पार्ट हेर्छु। मेरो भाइ बहिनी भन्दै त बीको कन्सन्ट्रेसन कहाँ कहाँ सेम छ, कहाँ कहाँ? फर्स्ट र
First र सेकेन्ड।
ल फर्स्ट र सेकेन्डमा बीको कन्सन्ट्रेसन सेम छ भने यसमा बीको कन्सन्ट्रेसन सेम छ भने यसले निकाल्छ एको अर्डर।
First र सेकेन्ड।
हामी त्यही गरौँ न त, त्यही गरौँ। यो फर्स्ट र सेकेन्डमा जहाँनिर बीको कन्सन्ट्रेसन सेम छ, फर्स्ट र सेकेन्डमा जहाँनिर बीको कन्सन्ट्रेसन सेम छ त्यहाँनिर हेरौँ त कन्सन्ट्रेसन कति टाइम्सले चेन्ज छ, एको कन्सन्ट्रेसन कति टाइम्सले चेन्ज छ। यसको मतलबमा
3 टाइम्सले।
3 times.
9,
यक्स इक्वल्स कतिले मल्टिप्लाई गर्दा यो भ्यालु आउँछ भने त, कतिले मल्टिप्लाई गर्दा?
3,
थ्रीले,
ले।
3,
थ्रीले, कतिले? थ्रीले। त्यसमा एको कन्सन्ट्रेसन 3 टाइम्सले चेन्ज छ, एको अर्डर हो। हेर त कन्सन्ट्रेसनको पावरमा अर्डर भनेको त यम हो। सो हेर त यो पोजिसनमा 0.05लाई 3ले मल्टिप्लाई गर्दा 0.15 आउँछ भने कन्सन्ट्रेसनको चेन्ज कति टाइम्सले भयो? 3 टाइम्सले भयो। कन्सन्ट्रेसनको चेन्ज कति टाइम्सले भयो? 3 टाइम्सले भयो। अब यसैमा हेर्दौ न रेट कति टाइम्सले चेन्ज छ, सेममा हेर त त्यही फर्स्ट र सेकेन्डमा रेट कति टाइम्सले चेन्ज छ?
3 टाइम्सले।
3 times.
3 टाइम्सले। 3 टाइम्सले चेन्ज छ भने सिधै लेख्देऊ 3, 3को पावरमा भयो 1। त्यसो भए सिधै हामी लेख्न सक्छौँ नि एम इक्वल्स टु कति लेख्न सक्यौँ? 1 लेख्न सक्यौँ। Is it clear? Clear छ?
अनि सर भ्यालु राखेर गर्दा कस्तो हुन्छ?
भ्यालु राखेर कान्छी
एकचोटि त्यो 2 + 2को तरिकाले पनि गर्नु न।
0.05 into 0.05 value राखेर मल्टिपल गर्दा त्यस्तो।
हुन्छ तिमीहरूले
Equation गर्दा।
दुवै टाइम हुन्छ
है। अब त्यही त, अब आफूलाई मेरो यति मात्रै मलाई चाहियो 1 मार्क्स के, सुन न मलाई चाहियो 1 मार्क्स। मलाई चाहिँ यो क्वेसन मान तिम्रो कमन इन्ट्रान्स इक्जाममा आयो भने मेरो इच्छा के हुन्छ भने मेरो भाइ बहिनीले चाहिँ कुनै पनि क्वेसनको, मेरो केमिस्ट्री मात्रै होइन, कुनै पनि क्वेसनको एन्सर बिगारोस् भन्ने चाहिँ मेरो इच्छा हुँदैन। You can do it by yourself too है त। तिम्रो आफ्नो तरिकाले पनि गर्न सक्छौ, इक्वेसन बनाएर डिभाइड गरेर तिम्रो आफ्नै आइडिया छ भने don't follow me, मलाई फलो गर्नै पर्दैन होइन। सो इजी तरिकाले लेख। तर यदि तिमीलाई चाहिँ कुनै पनि आइडिया छैन र यदि होइन सर म त नयाँ आइडिया गर्छु भनेर भन्यो भने चाहिँ this could be एउटा आइडिया है त। यो त एउटा आइडिया मात्रै हो, यस्तो आइडियाहरू हजारवटा हुन सक्छन् है त। सो हामीले के गर्यौँ भने फेरि एकचोटि हेर, एको अर्डर निकाल्न पहिलो काम गऱ्यौँ, बीको कन्सन्ट्रेसन कहाँ कहाँ सेम छ त्यो हेऱ्यौँ। बीको कन्सन्ट्रेसन सेम रहेछ यो फर्स्ट र सेकेन्डमा। मैले फर्स्ट र सेकेन्डमा के गरेँ, एको कन्सन्ट्रेसन कति टाइम्सले चेन्ज छ भनेर हेरेँ। मैले यसको मतलबमा 0.05 0.05 into what equals to 0.15 भयो, 0.15 भयो, 15। यसलाई तिमीलाई थाहा भयो यो वाटको भ्यालु कति आउँछ, 3 आउँछ। त्यही भएर चेन्ज इन कन्सन्ट्रेसन कति भयो त 3 भयो। म फेरि एनालाइसिस गर्छु, 1.0 into 10 to the power minus 3लाई कतिले मल्टिप्लाई गर्दाखेरि 3.0 into 10 to the power minus 3 हुन्छ। यसमा पनि यो यसको भ्यालु कति हुन्छ 3, किनभने 1.0 into 10 to the power minus 3 into 3 equals to कति भयो त, इन्टु 3 इक्वल्स टु कति भयो 3.0 into 10 to the power minus 3 भयो। त्यही भएर रेटको चेन्ज पनि 3 टाइम्स भयो, यमको भ्यालु कति आयो त 1 आयो। अब हाम्रो दोस्रो काम के हुन्छ त भने मलाई अब दोस्रो काम एको अर्डर त निस्क्यो, एको अर्डर निस्क्यो भने मलाई निकाल्नु पर्यो कसको अर्डर त बीको अर्डर। बीको अर्डर निकाल्नको लागि तिमीलाई थाहा छ मैले कसको कन्सन्ट्रेसन सेम हेर्छु भन त, कसको हेर्छु, एको।
ए को।
एको हेर्छु। त्यसमा एको कन्सन्ट्रेसन सेम छ भने त्यो कन्सन्ट्रेसन एको सेमबाट मैले बीको अर्डर निकाल्न सक्छु। कसरी त मलाई भन त, यही फर्स्ट र थर्डमा कन्सन्ट्रेसन कति टाइम्सले चेन्ज छ? कति टाइम्सले?
टाइम्सले।
3 टाइम्सले चेन्ज छ, 3 टाइम्सले। तर बीको अर्डर कति हो? एन हो। एन हो भने त्यही फर्स्ट र थर्डमा रेट चाहिँ कति टाइम्सले चेन्ज छ?
9।
9 टाइम्सले चेन्ज छ। रेट चाहिँ 9 टाइम्सले चेन्ज छ। यसको मतलब 3 को पावर n equals to कति भयो? 3 को पावर 2 भयो। n equals to कति भयो? n equals to 2 भयो। The right answer will be, right answer
2 and 1.
1 and 2 भनिरहेको छु, 1 and 2 होइन है, गलत हो। यहाँ हेर त, with respect to B and A is respectively हेर त हामी कतिसम्म हुन्छौँ कि एन्सर सही निकालेर पनि हामीले एन्सर चाहिँ फाइनली लगाउने बेलामा मिस्टेक लगाइदिन्छौँ। अनि त्यसपछि सर क्वेसन त एकदम बबालै थियो, सजिलो थियो, राम्रो थियो, मैले गरेको एकदमै सही थियो, तर मैले एन्सर पनि मिलाएको छ, मलाई मार्क्स कम आयो भनेर स्टुडेन्टहरूले धेरै भन्छ। अनि त्यसपछि गएर आन्दोलन गर्छौँ। त्यसको लागि चाहिँ त्यस्तो नगरौँ है त, किनभने क्रिएटिभ
सर थ्रीको स्क्वायर भयो होइन?
हजुर 3 को 9 भनेको 3 को स्क्वायर भयो मेरो भाइ है। त्यही भएर सबभन्दा सुरुमा क्वेसन राम्ररी पढौँ। यहाँनिर with respect to B and A भनेको छ, बी र ए रेस्पेक्टिभली भनेको छ भने the order of रियाक्सनमा चाहिँ बीको अगाडि हुनु पर्यो, बीको अर्डर 2 भयो अनि पछाडि भयो, ए को पछाडि छ भने ए को 1 भयो।
2 and 1.
The right answer will be कति भन्छु त मैले 2 and 1। Is it clear?
Yes sir.
With respect to A and B भएपछि 1 and 2 हुन्थ्यो।
A and B भनेको भए 1 and 2 हुन्थ्यो, किनभने ए को अर्डर सुरुमा आउँथ्यो, बी को अर्डर पछाडि आउँथ्यो है त। ल okay, very good very good है त। ल त्यसमा हामी के गरौँ भन्दाखेरि थोरै हामी आज के गरौँ त जिरो अर्डरको काइनेटिक्स स्टार्ट गरौँ है।
सर
हजुर,
सर बीको अर्डर वान छैन अनि ए को टू छ भने वान एन्ड टू हुँदैन?
बीको अर्डर 1 छ, ए को 2 छ भने 1 and 2 हुन्छ।
त्यही त वान एन्ड टू एन्सर होइन अहिलेको?
ए को अर्डर कति छ बाबु यहाँ हेर त,
ए को अर्डर वान हो।
अनि बीको अर्डर, अनि बी एन्ड ए भनेको छ कि ए एन्ड बी भनेको छ?
B and A.
अनि बीको अर्डर सुरुमा कति छ?
ए सर बुझ्यो।
ल अब सब थोरै हेरौँ, थोरै हेरौँ, के हेरौँ भन्दाखेरि जिरो अर्डरको काइनेटिक्स हेरौँ है त। जिरो अर्डरको काइनेटिक्स, जिरो अर्डरको के हेरौँ त काइनेटिक्स हेरौँ है त। जिरो अर्डरको काइनेटिक्स हेरौँ, जिरो अर्डर रियाक्सनको बारेमा हेरौँ है त। सबभन्दा फर्स्ट कुरा के थाहा भयो भने अर्डर भनेको त हामीले के भन्छौँ, एम प्लस एन भन्छौँ नि त। एम प्लस एन भनेको अर्डर हो। र त्यस्तो केमिकल रियाक्सन जुन केमिकल रियाक्सनमा एम प्लस एनको भ्यालु जिरो हुन्छ भने we call it a zero order reaction के है। यदि मसँग रेट ल इक्वेसन छ, मसँग रेट ल इक्वेसनमा मैले के गरेँ त एम प्लस एनको भ्यालु that is कन्सन्ट्रेसनको पावरको सम गर्दाखेरि जिरो आयो भने त्यो केमिकल रियाक्सनलाई हामी भन्छौँ जिरो अर्डर। अब जिरो आउने त हजार केसहरू हुन्छन्, जस्तो मैले एउटा केस लेखेँ rate equals to rate constant, concentration of A को पावरमा 1 र कन्सन्ट्रेसन अफ बी को पावरमा -1 राखेँ। सो यो पनि यो केमिकल रियाक्सनको पनि ओभरअल अर्डर कति हुन्छ त जिरो हुन्छ, किनभने कोफिसियन्ट सरी पावरको सम गरेर त 1 प्लस -1 गर्दाखेरि यो पनि आउँछ zero. So this is also the rate law equation for zero order reaction. एउटा पोसिबल केसको रेट ल इक्वेसन जिरो अर्डरको यो पनि हो, ठिक छ। तर हामी नर्मल्ली यो इक्वेसनलाई एक्सेप्ट गर्दैनौँ। जिरो अर्डरको काइनेटिक्समा तिमीलाई rate law equation for zero order भन्यो भने, rate law equation for zero order reaction भन्यो भने रेट ल इक्वेसन कस्तो लिनुपर्छ भन्दाखेरि एम प्लस एनको भ्यालु जिरो आउने, एम प्लस एनको भ्यालु जिरो आउने सबभन्दा सिम्पलेस्ट केस हेर्छौँ। सबभन्दा सिम्पलेस्ट केस यहाँ 2 -2 राखे पनि त जिरो आउँछ नि, यहाँ 200 या -200 राखे पनि त जिरो आउँछ नि। त्यसमा सबै इक्वेसनलाई सल्भ गर्ने त नगर्ने, काइनेटिक्स डिराइभ गर्नको लागि सबै इक्वेसनलाई सल्भ गर्ने हो त नगर्ने। नर्मली त्यो इक्वेसनलाई मात्रै एक्सेप्ट गर्ने जुन इक्वेसनमा एम प्लस एनको भ्यालु जिरो आओस् र त्यो इक्वेसन के होस् त सबभन्दा सिम्पलेस्ट होस्। सर सिम्पलेस्ट इक्वेसन किन लेख्यो भन्दाखेरि एकछिन पछाडि हामीले यो इक्वेसनलाई सल्भ गर्नुपर्छ कि सल्भ गर्नुपर्छ। मेरो भाइ बहिनी तिमीलाई थाहा छ एउटा यस्तो इक्वेसन आएको थियो k is equals to 2.303 divide by t log a by a minus x भन्ने एउटा इक्वेसन देखाएको थियो, सुनेको थियो भन त।
सुनेको थियो।
यो इक्वेसन कसरी निकालेको? इन्टिग्रेसन सल्भ निकालेको हो नि त।
Yes sir.
यो इक्वेसन त हामीले इन्टिग्रेसन गरेर सल्भ गरेर निकालेको। त्यही भएर हामीले सबभन्दा सुरुमा के गर्छौँ भने जहिले पनि म्याथमेटिकली सल्भ गर्नु छ भने पोसिबल हजार भयो भने म्याथमेटिकली गर्नु छ भने we must simplest form हेर है त। हामीले के गर्नुपर्छ, कसको माइक अनम्युट छ एकचोटि हेर, हेर माइक कसको छ। We must We must identify that. Mic हेर न लाटा। अब नानी,
यादव, माइक अफ गर न।
यादव विक्रम।
यादव विक्रम।
we must identify that equation. हामीले त्यो इक्वेसन आइडेन्टिफाई गर्नुपर्छ जुन इक्वेसन चाहिँ सिम्पलेस्ट भओस् के सिम्पल इक्वेसनलाई सल्भ गर्न पनि सजिलो हुन्छ। त्यही भएर मैले के गर्छु भने एम प्लस एनको भ्यालु 0 आउनको लागि सबभन्दा सिम्पलेस्ट इक्वेसन आइडेन्टिफाई गर्छु र मेरा प्रिय भाइ पनि एम प्लस एनको भ्यालु 0 आउनको लागि सबभन्दा सिम्पलेस्ट इक्वेसन कुन इक्वेसन हुन्छ भने rate equals to rate constant, concentration of A को पावरमा 0 र कन्सन्ट्रेसन अफ बी को पावरमा 0। पोसिबल यो पनि छ, नहुने होइन। This is also तिमीलाई क्वेसन सोधिदियो what will be the overall order of reaction भन्यो भने that will be 0, यसको पनि 0 हुन्छ। तर यो इक्वेसनबाट हामीले काइनेटिक्स डिराइभ गर्न अलिकति गाह्रो हुन्छ। गाह्रो किन हुन्छ भने जब आफै इक्वेसन कम्प्लिकेटेड छ भने त्यसलाई म्याथमेटिकली सल्भ गर्न पनि गाह्रो हुन्छ। सो यदि तिमीलाई कसैले सोध्यो what is the normal or general equation for zero order भनेर भन्यो भने the general equation for zero order reaction will be rate equals to rate constant, A को पावरमा 0 र बी को पावरमा 0। सुन है त, यहाँबाट त तिनवटा डेफिनेसन बन्छ र तिनवटा डेफिनेसनमा दुईटा डेफिनेसन इक्जामले सोधिसकेको छ। हामीले डिफाइन गर्ने पनि यहीँबाट हो, यो नर्मल रेट ल इक्वेसनबाटै डिफाइन गर्ने हो। अब यो इक्वेसन हाम्रो पोसिबल एउटा केस भयो, but we are rejecting it. यसलाई चाहिँ हामी रिजेक्ट गर्छौँ किनभने यो कम्प्लेक्स इक्वेसन, कम्प्लिकेटेड इक्वेसन जहाँनिर नेगेटिभ अर्डर छ, नेगेटिभ अर्डर के हुन्छ त नर्मल्ली पोसिबल हुँदैन, हुन हुन्छ तर एकदमै रेयर हुन्छ। बट हामीले जेनरल इक्वेसनमा के गर्छौँ त सिम्पल भाषामा rate equals to rate constant, A को पावरमा 0 र बी को पावरमा कति लेख्छौँ, 0 लेख्छौँ। बाबु नानी सुन त, यो केसमा सबभन्दा फर्स्ट डेफिनेसन यहाँबाट स्टार्ट गरौँ न। यो केसमा रेट कसको कन्सन्ट्रेसनमा डिपेन्ड छ भन त, कसको कन्सन्ट्रेसनमा डिपेन्ड छ?
इक्वल।
ए र बी को। एकदम बिल्कुल गलत है मेरो बहिनी, बिल्कुल गलत। यदि कसैको रिलेसन कसैसँग जिरो रिलेसन छ भने that is called as independent के, त्यसलाई हामी भन्छौँ इन्डिपेन्डेन्ट भन्छौँ के। यहाँनिर रेट ए को कन्सन्ट्रेसनको पावरमा जिरोसँग डिपेन्डेन्ट छ भने रेट ए को कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छैन, रेट ए को कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छैन, रेट बी को पनि कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छैन, रेट बी को पनि कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छैन भने that is zero अर्डरको पहिलो डेफिनेसन हुन्छ। नर्मल्ली है, normally generally normally the rate of reaction, the rate of reaction does not depends on the concentration of, does not depend on the concentration of है, कन्सन्ट्रेसन अफ के भन्छौँ रियाक्टेन्ट्स है। त्यहाँ क्वेसन सोध्छ जिरो अर्डरमा नर्मल्ली रेट अफ रियाक्सन चाहिँ कुनै पनि कन्सन्ट्रेसन रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन, रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन। So normally the rate of reaction does not depends on the concentration of reactant normally कुन अर्डरको लागि, जिरो अर्डरको लागि। अब तिमीलाई के को पनि कुरा थाहा छ भने ए को पावर 0 र बी को पावर 0 त 1 हो नि त। ए को पावर 0 र बी को पावर 0 1 हो भने तिमीलाई फेरि त्यो इक्वेसनलाई लेख त रेट इक्वल्स टु के मात्रै हुन्छ के, रेट इक्वल्स टु के। यो क्वेसन पनि सोधेको क्वेसन हो। That is zero अर्डरमा के हुँदो रहेछ भने rate of reaction is equals to है, तिमीलाई क्वेसन सोध्छ if the rate of reaction is equals to rate constant है, रेट कन्स्ट्यान्टसँग रेट अफ रियाक्सन इक्वल हुन्छ भने त्यो केमिकल रियाक्सनको अर्डर कुन हो भनेर सोध्छ। रेट अफ रियाक्सन चाहिँ रेट कन्स्ट्यान्टसँग इक्वल छ भने त्यो केमिकल रियाक्सनको अर्डर के हो भनेर सोध्छ। अर्डर के हो भनेर सोध्यो भने तिमी सिम्पल भाषामा भन्नुपर्छ the order of that reaction will be 0। त्यो केमिकल रियाक्सनको अर्डर कति हुन्छ त 0। अझै एउटा डेफिनेसन के भन्छ भन्दाखेरि यहाँनिरबाट अझै एउटा डेफिनेसन तिमीलाई थाहा भइसक्यो, के भनेको त कन्स्ट्यान्ट हो नि त, यो के त कन्स्ट्यान्ट हो, रेट कन्स्ट्यान्ट हो। यसले के भन्यो भने रेट सधैँ कन्स्ट्यान्ट हुन्छ के, the rate of reaction is always constant, the rate of reaction is always constant. यसको मतलबमा रेट टाइम अनुसार चेन्ज हुँदैन रे कि। फर इक्जाम्पल हेर है त, यदि रेट जस्तो फर्स्ट अर्डरको लागि मैले के भन्छु भने फर्स्ट अर्डरको लागि rate equals to rate constant, concentration of A को पावरमा 1 बी को पावरमा 0 भन्छु है। फर्स्ट अर्डर रियाक्सनको लागि जेनरल इक्वेसन म तिमीलाई के भन्छु भने rate equals to rate constant, A को पावरमा 1 र बी को पावरमा कति भन्छु 0 भन्छु। अनि यो केसमा के भइदिन्छ भने जब रेट रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भने टाइम अनुसार रियाक्टेन्टको कन्सन्ट्रेसन चेन्ज हुन्छ, रियाक्टेन्टको कन्सन्ट्रेसन यो चेन्ज भयो भने त रेट पनि के हुन्छ चेन्ज हुन्छ, किनभने यिनीहरू त डिपेन्डेन्ट छन्। त्यही भएर के हुन्छ त भन्दा जिरो अर्डर रियाक्सन बाहेक अरू रियाक्सनमा जब रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भने टाइम अनुसार रेट पनि के हुँदै जान्छ चेन्ज हुँदै जान्छ है त।
टाइम अनुसार रेट पनि के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। तर यसले के भने त जिरो अर्डर रियाक्सनमा जिरो अर्डर रियाक्सनको लागि रेट सधैँ कन्सट्यान्ट हुन्छ अरे। रेट सधैँ कन्सट्यान्ट कुन अर्डरको लागि? जिरो अर्डरको लागि। That means तिमीले टाइम टी इक्वल्स टु जिरोमा मेजर गरेको रेट, टाइम 1 मिनटमा मेजर गरेको रेट, टाइम 5 मिनटमा मेजर गरेको रेट कतिखेर त केमिकल रियाक्सन कम्प्लिट नहुँदासम्म मेजर गरेको रेट चाहिँ के हुन्छ त? के हुन्छ? सधैँ सेम हुन्छ। यहाँ पनि सेम रेट, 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 सबैमा के हुन्छ त? रेट अफ रियाक्सन सेम हुन्छ जिरो अर्डरको लागि। That is the rate of reaction is always constant. The rate of reaction is always constant, always constant. Rate of reaction सधैँ कन्स्ट्यान्ट हुन्छ। बुझ्नको लागि टाइम अनुसार रेट चेन्ज नहुने अर्डर अफ रियाक्सन भनेको कुन अर्डर अफ रियाक्सन हुन्छ त? जिरो अर्डर अफ रियाक्सन हुन्छ है। कुन अर्डर अफ रियाक्सन हुन्छ अरे? जिरो अर्डर रियाक्सन हुन्छ। अघि मैले भनेको थिएँ why to use this equation है। यो इक्वेसन किन युज गर्ने, ए को पावर जिरो र बी को पावर जिरोवाला किन इक्वेसन युज गर्ने भन्दा the kinetics are derive from that equation. तिमीलाई थाहा छ ए को पावर जिरो र बी को पावर जिरो भयो भने चाहिँ त्यसको भ्यालु कति हुन्छ? 1 1 हुन्छ। त्यसो भए हामीले काइनेटिक्स डिराइभ गर्नको लागि के गर्छौँ? यो इक्वेसन लिन्छौँ र यो इक्वेसनलाई जब हामीले के गर्छौँ त इन्टिग्रेसन गर्छौँ नि, इन्टिग्रेसन गर्दाखेरि यो फर्स्ट अर्डरको लागि हो। बाबु सुन, यो फर्स्ट अर्डरको लागि तिमीले इन्टिग्रेसन गरेर निकालेको। जब हामीले सेम इक्वेसन यो रेट इक्वल्स टु रेट कन्स्ट्यान्टलाई इन्टिग्रेसन गर्छौँ भने now it becomes the integrated rate equation. Integrated कुन इक्वेसन हुन्छ? रेट इक्वेसन हुन्छ। अब तिमीलाई थाहा छ, तिमीलाई के कुरा थाहा छ भने फर्स्ट अर्डरको त हामीले धेरै क्वेसन सल्भ गर्छौँ। फर्स्ट अर्डरको क्वेसनहरू हामीले प्लस टूमा पनि धेरै सल्भ गरेको, त्यही भएर तिमीहरू फ्यामिलियर यो इक्वेसनसँग छ होला, यो इक्वेसनसँग तिमीहरू एकदमै फ्यामिलियर छ होला। तर जिरो अर्डरको लागि इन्टिग्रेटेड रेट इक्वेसन कति हुन्छ भनेर यहीँनिर पनि सोधिदिन्छ। जस्तो मैले एउटा क्वेसन लेखेँ है त, अहिले क्वेसन भन्दा पनि अहिले हाफ लाइफको चाहिँ क्वेसन गराउँछु। तर इन्टिग्रेटेड रेट इक्वेसन जिरो अर्डरको कति हुन्छ त? Integrated rate equation for zero order reaction कति हुन्छ भनेर सोध्यो भने, जिरो अर्डर रियाक्सन कति हुन्छ भनेर सोध्यो भने, यदि तिमीलाई होइन सर यसलाई चाहिँ हजुरले डेरिभेसन नै गरिदिनु भन्छौ भने हामी नेक्स्ट क्लासमा गरौँला, हामी भोलि गरौँला, चिन्ता छैन। तर एउटा कुरा के बुझ भने जिरो अर्डरको इन्टिग्रेटेड रेट इक्वेसन, यदि फर्स्ट अर्डरको इन्टिग्रेटेड रेट इक्वेसन यो भयो भने तिमीलाई जिरो अर्डरको इन्टिग्रेटेड रेट इक्वेसन थाहा पाउनु छ भने सिम्पल भाषामा कसरी सम्झ्यौ भने जिरो भनेको त के हो? शून्य हो। जिरो भनेको शून्य हो, ठिक छ, शून्य। जिरो भनेको के हो त? एम्पिटी हो नि त। मेरो जिन्दगी के भयो त? इम्पिटी भयो, एम्पिटी भयो, मेरो जिन्दगी शून्य भयो, मेरो जिन्दगी रित्तो भयो। म एकदम खुसी मान्छे, खुसी साथ बसिरहेको थिएँ, तर एक दिन मेरो जिन्दगी के भयो? शून्य भयो, मेरो जिन्दगी एकदमै रित्तो रित्तो भयो। कुन दिन थाहा छ? त्यो दिन जब कोही केटी मेरो लाइफमा एक्स भइदियो है। कुन दिन? जुन दिन मेरो कोही केटी लाइफमा के भइदियो त? एक्स भइदियो भनेर सम्झ। So the integrated rate equation for first order reaction is K is equals to 2.303 divided by T log A by A minus X. But the integrated rate equation for zero order reaction is है त, जिरो अर्डर रियाक्सनको लागि इन्टिग्रेटेड रेट इक्वेसन कति हुन्छ भनेर सोध्यो भने सिम्पल भाषामा सम्झ, जिन्दगी शून्य हुनको लागि कोही केटी हाम्रो लाइफमा के भइदिनुपर्छ? एक्स भइदिनुपर्छ है त। जिन्दगी शून्य कोही केटी हाम्रो लाइफमा के भइदिनुपर्छ? एक्स भइदिनुपर्छ। भन त बाबु,
मस्त कन्सेप्ट।
बुझिन,
कन्सेप्ट राम्रो दिनुभयो एक्स के।
तिम्रो आवाज एकदमै कस्तो त्यो काटेर आइरहेछ।
भयो सर, ठिक छ।
ल है त। सो यो इक्वेसन चाहिँ सम्झिनुपर्छ है, यो इक्वेसन चाहिँ सम्झिनुपर्छ। म तिमीलाई this is called as one of the most important. First अर्डरको त्यो भए चाहिँ जिरो अर्डरको सिम्पल छ। यति कुरा चाहिँ मेरो भाइ बहिनीले सम्झिन सक्छ भन्ने म आशा गर्छु है त। अब म तिमीलाई एउटा क्वेसन लेखिदिन्छु होइन। अब केमिकल काइनेटिक्स भनेको यस्तै हो। If A be the initial concentration, A be the initial concentration and K be the rate constant for zero order reaction है त, for zero order reaction, then the half life of the reaction is, then the half life of the reaction is, option A मा मैले लेखेँ A by K, अप्सन बीमा लेखेँ मैले के बाई ए, अप्सन सीमा मैले लेखेँ टु ए बाई के र अप्सन डीमा लेखेँ मैले ए बाई टु के। ल यो क्वेसन पनि सोधेको क्वेसन है त, यो क्वेसन पनि सोधेको क्वेसन हो।
A by 2K।
Okay ल ठिक छ, केही छ नबुझेको माथि भन त, भन त माथि नबुझेको केही छ कि छैन?
By two.
छैन।
ल ठिक छ।
छैन।
त्यसमा छैन भने चाहिँ के गर भन्दाखेरि आजको लागि हामी यति गरौँ, भोलि चाहिँ हामी यही जिरो अर्डरको हाफ लाइफबाट चाहिँ स्टार्ट गर्छौँ है।
सर ए बाई टू के भयो होइन एन्सर?
सर।
यसको एन्सर चाहिँ ए बाई टू के नै हो। भोलि
सर।
हजुर
बिहिबार क्यान्टिक सुरु गर्दा कति पढाउनु भएको थियो?
केबाट
बिहिबार रेकर्डिङ भएको छैन नि।
बिहिबार पढाइ भएको छैन लाटो?